होइन, त्यसको बुढीले भने अब घरमा आएर बिहे गरे मम्मीसँग हिँड्ने भनेर। मैले त्यतिखेर नि भनेको यसलाई, तपाईँले के साँच्चीकै हिँडेको त्यसरी गरेको भन्दा होइन कि होइन।
तपाईँ हात नलाउनु, तपाईँ छोड्नु, छोडिदिनु भयो।
मम्मी जानुहुन्छ अरे। त्यतिखेर पनि भनेको मैले यसलाई सम्झाएको राम्रोसँग।
अनि हेर्नु, हेलो, तपाईँलाई त सम्झाएको रहेछ त, के हो?
कलौटे सर।
कलौटे सर, हेलो।
अर्काको बुढी बोक्नु मजा आउँछ क्या?
हँ?
3 लाख रुपियाँले अहिले टिका लगाएको तपाईँ दाइजो दिन्छु म। 3 लाख रुपियाँ यहाँ दिन्छु मलाई।
दिदी, जाने कि नजाने?
जो यही भाइ, यो कालो मान्छेलाई तपाईँले त्यो के अरे बिरामी हुँदा स्याहार्नु भएको होइन बुवा?
हो त नि, दबाई गरेर पट्टी बाँधेर मेरो घरमा खुवाएर म सुत्ने पलङमा सुताएर यसलाई दबाई गराएर यसले खाना पकाएर खुवाउँथेँ।
हजुर।
रातको 12 बजी उठेर खाना पकाएर खुवाउँथेँ।
के भयो यो मान्छे चाहिँ के भएको थियो त्यतिखेर?
यस्तो सेवा गरेको मान्छे।
के भएको थियो यो मान्छेलाई?
राति सालाले त्यो टाउको फुटाइदिएछ, टाउको फटाक्कै। राति 11 बजी राति दाइ म मरेँ, म आउनु पऱ्यो तपाईँ घर। काम दिएको थियो त्यतिखेर मैले फेरि काम पनि दिएको, मेरो आफ्नो मान्छेको काम।
ए अँ, काम पनि दिनुभएको थियो? कति
साला मलाई उहाँ के अरे 60, 80, 90 हजार रुपियाँ घाटा लगाइदियो, त्यो पनि मैले सहेँ। लालबन्दीमा काम लिँदाखेरि साला काम 4.5 लाखमा काम लिँदाखेरि घर बनाउने काम के अरे बैना लियो 50,000 खायो, कुकुरे गु खायो जस्तो मारेर टोके।
हजुर।
अनि त्यहाँबाट कुकुरले बुखायो जस्तो खायो, काम गर्नु भयो।
हजुर, हजुर।
मैले चाहिँ दिएन पैसा।
खादिस्?
मैले दिएन।
काम गर्नु कस्तो?
25,000 लगेन।
साला तेरो मादरचोद कहाँको।
त्यो कुरा छोडिदिने यहाँ।
एक दिन काम गरिस्?
त्यही त।
अनि त्यो तपाईँले जसले काम गर्यो, जसले काम लगायो त्यसकै अनि श्रीमती लगिदिनु लाज लागेन तपाईँलाई? हँ?
के भनिरहेको छ यहाँ?
ए, होइन, होइन, बुवा, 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 त्यसो नगर्नु।
झगडाकै
बुवा, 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 त्यो होइन, त्यो होइन, त्यो गर्नु चाहिँ गल्ती है फेरि। बुवा, आवेगमा नआउनु।
मैले अघि पनि भने, तपाईँले झगडा गर्नुहुन्छ भने हामी जान्छौँ, आफै मिलाउनु होला है।
बुवा, आवेगमा नआउनु ल।
अब भयो दाइ, हामीले प्रश्न सोध्छौँ, तपाईँ उत्तर नदिनु। अनि अब समस्याको समाधान झगडा होइन, पक्रिहाल्यो होइन, कानुन पनि छ नि त हौ, नियम छ, उनीहरूलाई 5 वर्ष जेल हाल्ने हो।
रिसले त समाधान हुँदैन।
बोले कि मलाई रिस उठिहाल्छ क्या।
होइन, अब
होइन, बुवा, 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 छोडिदिनु, छोडिदिनु, प्लिज।
यसले बोले कि मलाई रिस उठिहाल्छ।
बुवा, छोडिदिनु, बुवा, छोडिदिनु।
एकदम झुटो बोल्ने मान्छे हो यो साला।
यस्तो हो क्या, कानुनभन्दा माथि हामी चढेर काम नगरौँ।
एकदम झुटो बोल्ने मान्छे हो।
बुद्धि चाहिँ के भएको क्या?
आफूलाई आफूले सम्झिने, बात सम्झिने साला। नवलपुरमा तैँले ट्राफिकलाई पछाडे जस्तो सोचे होला तैँले, होइन? अब अब तेरो।
ए, ट्राफिकलाई पछारेको?
ए, नवलपुरमा ट्राफिकलाई
ए, उहाँ पछारेर के अरे जेलमा बसेर आएको यो।
ट्राफिकलाई?
ट्राफिकलाई।
ट्राफिकलाई सुद्धा हात लगाएको?
ट्राफिक सुद्धा हात लगाएको।
आम्मै।
त्यो सनराइज, के अरे सम्राट होटलमा ल्यापटप चोरेछ यसले।
हजुर, हजुर। अँ।
ऊ आउनु ताले हरेनमा कुटेको यसलाई फेरि।
के चोरेको?
लाते आउनु ताले ल्यापटप के, ल्यापटप त्यो कम्प्युटर।
ल्यापटप, ल्यापटप।
ल्यापटप।
ए, अँ।
साला।
चोरेको?
चोर, यसले चोरेर लगेछ, बेचेछ, अनि पत्ता लगाएको।
होइन, ल्यापटप चोर्यो त ठिकै छ कि, यहाँ त तपाईँको श्रीमती नै चोरिदियो नि त।
मेरो श्रीमती नै चोरिदियो यार अब। साला।
अनि तपाईँ चोर पनि कस्तो खालको चोर? ल्यापटप पनि ल्यापटप पनि चोर्ने, श्रीमती पनि चोर्ने।
हेर, चोर जस्तो छ। होइन, पहिले हरमा हिँड त, तँ हरमा हिँड।
ल्यापटप पनि चोर्ने, श्रीमती पनि चोर्ने।
त्यो कानुनी उपचार पाइसक्नु भयो, तर
हँ? के हो यस्तो?
होइन।
ऊ यो छोरा हेर्नु त, अब 1-2 वर्षमा बुहारी आउँछ।
चोरसँग।
अँ दिदी, ऊ छोरा हेर्नु न, अब 1-2 वर्षमा बुहारी आउँछ।
एक दुई वर्षमा अब आमा नगएको भए त अब यो महिनातिरै हुन्छ होला नि।
अनि
छोराले बिहे गर्ने बेला आमा पहिला गइदियो नि।
अनि अब बुहारीलाई पछि बुहारीले के भन्छ सासूलाई? ए, सासू चाहिँ कुन गतिलो हो भन्ने हुँदैन? हँ? कुटुम्बहरू आउँछन्, के हुन्छ हालत?
पत्तै लगाउँदैन जस्तो गरेर साला।
कस्तो तपाईँको यार बुद्धि।
स्वीकार्ने हो अर्काको श्रीमती?
हेर्नु, तपाईँलाई स्वीकार्छु भनेर सुद्धा भन्नु सकेको छैन, कुन आधारले आउनुभयो?
घर बिगारे बिगारे साला, अर्काको पनि घर बिगारे यसले।
दिदी, तपाईँ बस्ने हो त? श्रीमती छ घरमा, छोराछोरी छ, तपाईँको आफ्नोले पर्खिरहेको छ, हेर्न, लिन
उताबाट मुद्दा हाल्यो भने तपाईँलाई के हुन्छ थाहा छ?
तपाईँले त मुद्दा हाल्दै हुन्छ उहाँले।
तपाईँको नि हेर्नु दिदी,
हेर्नु, यत्रो जवान छोरा तपाईँलाई लिन आइरहेको छ।
तपाईँलाई नि अहिले आक्रोशमा आएर तपाईँको श्रीमानले दुई चार फडाङ हान्यो, त्यो अहिले त्यो उसको स्वाभाविकै हो, रिस उठ्यो होला अलिकति। तर उहाँलाई तपाईँको माया नलागेको भए यत्रो खर्च गरेर यति टाढोसम्म लिनु आउँछ?
1.5 लाख रुपियाँ सक्यो सर, 1.5 लाख रुपियाँ यसको लागि।
कतिचोटि कतिचोटि हिँड्नुभयो बुवा उहाँलाई खोज्दै?
ऋण गरेर। चारचोटि पाँचचोटि हिँडिसक्यौँ।
चारचोटि पाँचचोटि भइसक्यो, होइन?
साला अस्ति आउँदा यहाँ के अरे 40,000 तिर्दियो।
आउँदाखेरि?
आउँदाखेरि।
कति दिन बस्नुभयो?
3 दिन बसेँ, 4 दिन बसेँ यहाँ।
हेर्नु त।
त्यतिखेर पत्ता लगाए त्यो गु निकाल्थेँ म।
अनि के गर्नुभएको? तपाईँको माया नलाग्ने भए त नि जहाँसुकै जाओस्, मरोस् कि बाँचोस् हुन्थ्यो क्या।
कसो खायो साला, मुत्नु जाँदा समेत साथी बोलाउँथ्यो मलाई यार।
उहाँले है?
अनि।
ए उठ्नु न उठ्नु, मलाई पिसा लाग्छ, डर लाग्छ।
अहिले चाहिँ अहिले तपाईँलाई कस्तो लागिरहेछ मिडियाले गर्दा भेट भयो तपाईँको श्रीमती र अब तपाईँको जारै भनौँ न।
जार होइन, यस्तो जार हुँदैन।
यस्तो मुजी जार हुन्थ्यो खाते मादर साला, यसलाई त काट्छु म।
हो त्यही त, काट्ने त जारलाई नै हो पहिले पहिले भन्थे होइन।
यसलाई काट्छु।
के लाग्छ मिडियाले भेटाइदियो, अब तपाईँ कतिको उयो हुनुहुन्छ त?
के
अब मिडियाले त खोजेर ल्याइदियो नि त
ल्याइदियो ल्याइदियो सर, ल्याइदियो है, ल्याइदियो। अब धेरै ठाउँमा खोजेँ।
धेरै ठाउँ खोज्नु भयो है,
तपाईँको
अब उसको सहमतिले हिँड्छ भने केटाकेटी रुएर बसेको छ, केटाकेटीको लागि पनि म लिएर जान्छु उसलाई।
ठिक छ, अब यो सबै कुराहरू आइसक्यो कि अब के गर्नुहुन्छ भन्दा त तपाईँ?
अब के गर्ने प्लान छ अब तपाईँले?
अब ऊ जान्छ भने म लान्छु होइन, लिएर जान्छु। केटाकेटी रुएर राखेको छ, आमा जसरी भने ल्याउनु भनेको छ, हेर्नु सर
छोरीहरूले।
अब यत्रो पैसा मेरो खर्च भयो। यो रन्डीको छोरालाई चाहिँ जेलमा हाल्नु पर्यो। यसले फेरि के अरे अर्कै काम गर्छ फेरि यसले।
अर्काको श्रीमती फेरि लान्छ होइन?
अरूको श्रीमती पनि लान्छ यसले, अरूको श्रीमती पनि लान्छ यसले है।
अर्काको घर व्यवहार बिगार्न बानी पर्यो।
यो बानी भइसक्यो यसलाई। यो मात्रै होइन, यो मिलाएर 5वटा भइसक्यो यसको।
ए 5वटा?
उसको पनि लातालिङ्ग केटीहरूको बर्बाद जिन्दगी पारेर
सुन्नु न, यहाँ त फेरि तपाईँकै श्रीमतीले चाहिँ मैले लिएर हिँडेको यो केटालाई भनेर भन्नुहुन्छ त।
अब त्यही त, अब उसैले लिएर हिँडेको पाल्नै होला नि त, बेइज्जत भयो त्यहीसँग जान्छु भनेर आएको यो।
हो
साथी माग्ने मान्छे होइन,
साथी माग्ने मान्छे, जङ्गल जङ्गल कुद्ने मान्छे।
25-26 वर्ष भयो तपाईँको साथमा।
साला मसँग अहिलेसम्म फोटो खिचेको छैन, पुरै यस्तो यस्तो अँगालो मारेर फोटो खिचेर देखाएको, ए देखाएको मोबाइलले
खिचेको छैन। फोटै छ, हामीलाई थाहा छ, हामीलाई थाहा छ, थाहा छ, हामीले देखेको होइन, देखेको छ, देखेको छ, हामीले देखेको छ, देखेको छ।
होइन, यसलाई देखाइदिनु पर्यो साला
हो तपाईँ श्रीमान छोडेर
सेल्फी हालेर फोटो खिच्ने।
यो के हो? फोटो होइन त, यो फोटो होइन।
हो, त्यो फोटै हो, फोटै हो। त्यो के हो त्यो? अर्का घर परिवार बिगार्नु मजा आउँछ?
त्यसलाई आमा मान्नु पर्दैन। जब तँलाई मैले सेवा
तपाईँले के राम्रो राम्रो भन्छ अर्का घर बिगार्न?
गर्नु हुँदैन। ल भाउजू बिहाउनु भएको अब यसरी अबदेखि आइन्दा यसरी नगरौँ भन्नुपर्छ पर्दैन तैँले।
के गरेको
टाउको छामा छ, अझ टाउको फोड्यो त्यसको।
त्यतिखेर पनि तपाईँलाई त भनेको रहेछ नि त होइन?
अघि भनिरहेको छु तपाईँलाई।
तपाईँलाई त त्यतिखेर पनि भनेको रहेछ नि त होइन?
त्यतिखेर नि मैले सम्झाएको, अङ्कल के हो तपाईँको भने, ए केही पनि होइन,
छोरा जस्तो मान्छेले सम्झाएको तपाईँले चित्त नबुझेको होइन?
त्यसरी उसको बुढीले देखेर उसलाई जलस फिल भयो होला, नराम्रो लागेको होला, त्यही कारणले आएर मम्मीलाई त्यसो भन्नु होला भनेर मैले के अरे घरमा आएर त्यसरी हल्ला नगर्नु भने अब त्यसरी हिँड्दा पनि हिँड्दैन, तपाईँको बुढालाई म घर पनि आउँदैन भनेर त्यतिखेर भनिदिएको। त्यहाँदेखि मैले हाम्रो घर पनि आएन, के अरे कुरा पनि गरेन। मैले गएर मम्मीको मोबाइल सोबाइल त्यसरी फुटाइ पनि दिएँ। पछि फेरि बुवाले अर्को मोबाइल किनेछ, त्यहाँबाट फेरि बोल्न थाल्यो कि बोलेन त्यो थाहा
ए मलाई मोबाइल भएन, मलाई मोबाइल भएन, मोबाइल पनि किनिदिएको तँलाई।
ए उहाँलाई
छोराको सिम धरी के अरे दिएर मैले 1200मा यस्तै मोबाइल किनेर पछि अब मलाई फोन गर्नु भएन, फोन गर्नु बुढालाई फोन गर्ने होइन, उसलाई फोन गर्नु पर्ने रहेछ। उसलाई कहाँ भेट्छ, कुन ठाउँमा भेट्छ।
अनि के गर्नुभएको हो यस्तो?
अब सुन्नु है, अब यो धेरै लामो पनि नजाउँ है। तपाईँको श्रीमानले भन्नुभयो म लान्छु मेरो श्रीमती, छोरीहरू रोइरहेछ।
तपाईँ जाने कि नजाने यति भन्नु।
म जान्छु घरमा, उसलाई केही नगर्नु, छोडिदिनु।
उसलाई के गर्नु पर्यो?
उसलाई जेलमा हाल्नुपर्छ।
उसलाई जेलमा हाल्नुपर्छ।
तपाईँले भनेर हुन्छ?
तपाईँ
ठिक छ, अब यसो छ दिदी, तपाईँले एकछिन, अब तपाईँले हामीले के गर्ने भन्दा नि अब कानुनले उहाँलाई गर्ने हो है।
उसको माया लाग्छ तपाईँलाई?
अब हामीले त केही गर्ने होइन, कानुनलाई बुझाइदिने, उहाँहरूले अब के गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ।
हामीले त के गर्ने?
तपाईँ चाहिँ घर जानु होला, तपाईँको श्रीमान
तपाईँ घर जानुहुन्छ, उसलाई केही गर्दैन। तपाईँ घर जाने?
सुध्रिने मौका छ अझै।
त्यही त जान्छु।
ए म त यहाँ आइपुगेको छु त मिडियासँग, के अरे
जाने? अनि
फेरि आउनुहुन्न नि उहाँसँग?
यहाँ भेटेर यहाँ
आउनुहुन्न?
बुवा, एकछिन ल।
तपाईँ के गर्नुहुन्छ भन्नु त?
यही खोजेको थियो होइन तपाईँले?
यही बेइज्जत हुनलाई मात्र खोजेको थियो कि यिनीहरूले केही
तपाईँको पनि सुध्रिने मौका छ, भन्नु के गर्ने?
यही बेइज्जत हुनलाई खोजेको थियो कि।
गएर राम्रो घर व्यवहार गर्नुहुन्छ?
तपाईँको श्रीमानको माया लाग्छ कि लाग्दैन?
पत्ता लाग्दैन मलाई होइन, फुल एकदम
बुवा, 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 एकछिन, एकछिन। बुवा, बुवा, एकछिन, एकछिन, एकछिन है। तपाईँको श्रीमानको माया लाग्छ कि लाग्दैन?
सबैको लाग्छ नि।
सबैको लाग्छ होइन? जाने कि नजाने?
लाग्ने भए मलाई
एकछिन, एकछिन, एकछिन बुवा।
ठिक छ, जाने अरे।
अबदेखि आइन्दादेखि ऊ यो परको कालो कालो मान्छेसँग भेट्ने अथवा फोनमा साँच्ची नत्र फेरि हामी आउँछौँ नि फेरि।
उहाँ कालो मान्छे पनि श्रीमती छ घरमा, हेर्नु।
त्यो कालो मान्छेको श्रीमा ओ दाजु, तपाईँको श्रीमतीको माया लाग्दैन? छोराछोरीको माया लाग्दैन?
भन्नु न यसलाई, यो हो कि मेन, यो साला कसैले फोन गरेको अर्को त्यस्तो घरमा
अब फोन गर्नु
यता त बिग्रियो बिग्रियो, उता तपाईँको पनि बिग्रियो।
फर्काउने यही हो के?
प्लिज है, प्लिज है।
म टाढामा बियर खाएर बस्छु, मासु बियर। तेरो दाइरा म।
मलाई फोन गर्ने कि नगर्ने? कन्ट्याक्टलेस हुने, नबस्ने नि, मसँग नबोल्ने नि।
तपाईँ बाँदर हो, आफू पनि घर नबनाउने अर्का घर पनि बिगार्ने बाँदर हो।
बाँदर हो, रणजीको छोरो।
त्यस्तो गऱ्यो भने मैले लिएर हिँड्दा
ठिक छ।
तैँले
डनेर
तपाईँ धेरै बचाउने काम नगर्नुहोस्।
तेरो को रे?
भयो,
को तेरो थियो?
कोही होइन दाइ, जाने भनिसक्यो त भयो त, छोड्नु।
अलिअलि ल होइन, यता सुन्नु।
रङ्गे हात भेटिएको छ एक महिनापछि, जहाँ चाहिँ घरमै तपाईँको देवर
उहाँले अलिकति रिसको आवेगमा श्रीमानले र छोराले पनि कुटपिट गर्नुभयो अलिअलि, तर यो स्वाभाविक हो, उहाँ रिसको आवेगमा हुनुहुन्थ्यो। ठिकै छ, अब उहाँ घर जाने गल्ती स्वीकार्नु भएको छ।
अबदेखि त्यस्तो हेराएर होइन, कसो अरे हेराएर कसो गरेको, त्यस्तो हेराएर गर्ने होइन है।
अब तपाईँले यत्रो यहाँ भन्नुभएको छ,
दिदी यार, तपाईँको त नाता नातिना पो छ त, हुने बेला भयो त हौ।
अब जान्न भन्न मिल्दैन कानुनी रूपमा श्रीमती तपाईँको
के भएको आन्टी?
नाति नतिना छ हो। नाति नतिना दाइको छोरीको नाति नतिना सबै ए आमा, ए आमा, ए हजुरबा भनेर भन्छ।
ए नाति नातिना नि भइसके
दाइको छोराको छोरीको।
अब तपाईँ जाने है, तपाईँलाई हामीसँग केही दुश्मन छ?
अनि के
हामी आएर छ भने भन्नु होला है, छैन नि?
एकदम खुसी लागिरहेको छ होला नि।
ठिक छ, अब बाँकी कुराकानी हामी तिनैजनालाई राखेर कुराकानी गर्छौँ अब कुरामा है।
बोकेर हिँडेको छ।
नागरिकता मात्र
बाउको लागि दबाई किन्नु भनेर गएको मान्छे,
ए
बुवाको लागि है,
बुवाको लागि, बुवामा बुढै घरमा सुतेर बसिरहेको छ। म जाँदा
के
बिराम भएर।
बिरामी भएर।
कसरी सल्लाह भयो तपाईँहरूको भन्नुभयो?
म हिँड्दाखेरि पनि उसलाई केही थाहा छैन, मतलब छैन।
सल्लाह कसरी भयो? उहाँले मसँग 35,000 छ जाउँ भागौँ भन्नुभयो कि तपाईँले लु पैसा खोज जाउँ भागौँ भन्नुभयो? तपाईँले पैसा खोज हामी भागौँ भन्नुभयो कि उहाँले चाहिँ लु भागौँ भन्नु?
त्यस्तो केही पनि भने होइन,
अनि कसरी सल्लाह मिल्यो त तपाईँहरूको भाग्नु?
यसैले हिँड्नु भनेको नि।
यसलाई चाहिँ बोलाउन लाउनु नि, यसलाई यो मान्छेलाई चाहिँ बोलाउन लाउनु भनेको क्या मैले।
मैले लिएर हिँडेको हो क्या।
हो कि तपाईँले लिएर हिँड्नु भयो, तर कसरी सल्लाह
बेइज्जत भयो के गर्नु,
बेइज्जती के गरी भयो क्या?
चाहिँ कसरी भयो?
त्यत्रो महिनासम्म कसैलाई थाहा नै थिएन, केही भनेकै थिएन कसैले। आफै फोन गरेर बोल्ने, आफै दुनियाँ गर्ने भएपछि बेइज्जत हुन्छ त।
भित्रभित्र छोराले मिलाइसकेको रहेछ त्यो कुरा। तपाईँ आफैले तरुनी तन्नेरी भएर
सबै कुरा मिलिसकेको थियो। यो यिनीहरू फेरि पछि यिनीहरू बोलाचाली।
छोराले मिलायो नि, उसको बुढीले मलाई छोडेन, बेइज्जत गर्यो बजारमा।
तपाईँ 40 वर्ष
अनि उसको बुढीले छोडेन,
बुढी विदेश गइसक्यो त कसरी छोडेन तपाईँलाई?
मैले के भने यसलाई अब जे हुनु भइहाल्यो, त्यो कालेसँग बोल्दा पनि नबोल, त्योसँग यताउता हिँड्दा पनि नहिँड, केही पनि नगर, त्यसलाई अब वास्ते नगर भनेर पनि भनेको मैले यसलाई।
अनि तपाईँले किन फोन चाहिँ किन गरे क्या उहाँलाई?
हेर्नु
उहाँको परिवार छोरा त
फोन चाहिँ किन गर्नुभएको तपाईँले?
फोन यसले गर्ने क्या, यसले यो रन्डीले गर्ने फोन।
तपाईँकै जत्रै तपाईँकै उमेरको झन् झन् पुगिसकेको रहेछ क्या।
होइन, यता आमाले गर्ने हो रे, होइन तपाईँले गर्ने होइन उहाँले फोन।
त चोर बाटो हिँड्ने होइन, त चोर बाटो हिँड्ने, ल धावलीको बाटो
अनि गल्ती तपाईँको उहाँको श्रीमतीले भेट्दा भेट्दै पनि फेरि तपाईँले फोन चाहिँ किन गर्नु उहाँसँग? तपाईँको घरबाट त कुनै अब्जेक्सन रहेन रहेछ, नगर भनेको रहेछ।
अनि उसको श्रीमतीले बेइज्जत गर्यो भन्दैमा नि झन् साह्रो उसकै श्रीमानसँग जानुपर्ने नि आमा आन्टी। तपाईँ चाहिँ तपाईँले चाहिँ तपाईँको श्रीमतीले ल्याङल्याङ गर्यो भनेर अर्का श्रीमतीले ताक्नुपर्ने हो तपाईँ चाहिँ?
काम छ त।
ल ताके होइन, मैले नै भन्यो बेइज्जत भयो
केटाकेटी हो र
तपाईँहरू केटाकेटी हो नि, यत्रो यत्रो बुढो बुढो छोराछोरी छन्, बिहे गर्ने बेला भइसकेको छ छोराछोरीको,
चक्लेट दिएर फसाएर ल्याएको।
के भन्नुहुन्छ अब?
अनि बुद्धि अहिलेसम्म त्यति मात्रै आयो तपाईँको नि आन्टी,
40 45को कुटायो भन्नुहुन्छ होला होइन?
के भन्नु हो? अनि यो मान्छेदेखि पनि अचम्म लाग्छ, आफ्नो घर त्यो श्रीमती विदेशमा छ, राम्रोसँगले नानी त्यो हेर्नु, त्यो नानीको बिजोग,
अर्काको खान पाइरहेको छैन सर। उहाँ
आफ्नो घर सम्हाल्नु त कता कता अर्का घर बिगारेर हिँड्छ यार। यो मान्छे चाहिँ अचम्म लाग्यो यार।
एक नम्बरको हरामी हो त साला, मुख फोड्नु पर्ने रन्डीको बानीको सालाको।
ल अब हामी यसो गरौँ न, यहाँ तिनजनालाई राखौँ अनि कुरा गरौँ न।